नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष राष्ट्रिय वाणिज्य बैंकको अनलाइन फर्म कसरी भर्ने भनेर फुल भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। सुरुमा हजुरहरूलाई चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोला र क्लिक गर्नुहोला। त्यसमा गएर क्लिक गर्न बित्तिकै यस्तो इन्टरफेस खुल्ने गर्छ, जसको लागि चाहिँ हजुरहरूले पहिला यिनी डकुमेन्टहरू चाहिँ रेडी गर्नुपर्छ। सुरुमा छ दरखास्त फारम भर्न आवश्यक पर्ने कागजात तथा आइडी भनेको छ। एकमा छ आफ्नो आधिकारिक इमेल आइडी। सुरुमा आफ्नो इमेल आइडी चाहियो। दरखास्त पेश गर्दाको समयमा इमेल आइडी मार्फत आफ्नो आवेदन भेरिफाई गर्नुपर्ने तथा फारम पेश भएको जानकारी, दरखास्त दस्तुर भुक्तानी भएको जानकारी तथा फारम स्वीकृत भए नभएको लगायतका जानकारी प्राप्त गर्न सकिने र पासवर्ड बिर्सिएमा सो समेत पेश गरेको इमेलबाट रिसेट गर्न सकिनेछ भन्छ। यसमा चाहिँ हजुरहरूले चाहिँ आवेदनको भेरिफाई गर्न सक्नुहुने भयो। यदि पासवर्ड भुल्नुभयो भने चाहिँ रिसेट गर्न सक्नुहुने भयो र हजुरहरूले फारममा भरेको जानकारी र दरखास्त दस्तुरको भुक्तानीको सम्बन्ध जानकारी पाउनुहुने भयो। त्यस्तै गरेर सेकेन्डमा रहेको छ आफ्नो आधिकारिक मोबाइल नम्बर। आफूसँगै रहने मोबाइल नम्बर चाहिँ हजुरहरूले दिनु पर्यो। त्यसपछि तिनमा छ पासपोर्ट साइजको कलर फोटो चाहियो, जसको चाहिँ स्क्यान कपी हुनु पर्यो, जुन चाहिँ जेपिजी, जेपिइजी अथवा पिएनजी फर्मेटमा हुनु पर्यो। यसको चाहिँ के आवश्यक छ भन्दाखेरि सादा ब्याकग्राउन्ड भएको दुवै कान देखिने फोटो राख्नुपर्ने। यदि फोटो स्क्यान गरी वरिपरि फोटोभन्दा बढी एक्स्ट्रा स्पेस आएको छ भने क्रप गरी उपयुक्त साइज कायम गर्ने भनेको छ। पुरा आकृति देखिने तथा सेल्फी फोटो नराख्ने भनेको सेल्फी फोटो चाहिँ राख्नु भएन। त्यसपछि अर्को भनेको छ चौथो नम्बरमा आफ्नो आधिकारिक दस्तखतको स्क्यान कपी भनेको छ। एउटा सादा पानामा दस्तखत गर्नु पर्यो र त्यसलाई चाहिँ कालो मसीले गर्नु पर्यो। त्यस दस्तखत चाहिँ अरू निलो मसीले गरेको चलेन, रातो मसीले गरेको पनि भएन। अनि त्यसलाई चाहिँ क्रप गरेर उपयुक्त साइज दिने भनेको, उपयुक्त साइज गराउने भनेको छ। त्यसपछि 5 नम्बरमा छ हजुरहरूको नेपाली नागरिकताको प्रमाणपत्र, जुन चाहिँ डिजिटल हुनु पर्यो, रङ्गीन, जसको फर्मेट चाहिँ जेपिजी अथवा जेपिजी, पिएनजी इमेज भए हुन्छ। त्यसो गरेर छैठौँ नम्बरमा छ आवश्यक कागजातको स्क्यान कपी भनेको छ, जुन चाहिँ पिडिएफ फर्मेटमा हुनु पर्यो, अरू फर्मेट सपोर्ट गर्दैन। आफूले दस्तखत दिन चाहेको विज्ञानका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र क्यारेक्टर सर्टिफिकेटको डिजिटल कपी चाहियो। यदि विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएमा उम्मेदवारहरूको हकमा चाहिँ समकक्षता प्रमाणपत्रको डिजिटल कपी चाहियो। अनि आफूले सम्मिलित हुन चाहेको समूहको लागि आवश्यक प्रमाणपत्रको स्क्यान कपी चाहियो। नेक्स्टमा छ दरखास्त फारमको लागि युजर बनाउने तरिका भन्छ चाहिँ सुरुमा चाहिँ बैंकको वेबसाइटमा जाने, त्यसपछि स्क्रिनमा देखेको विन्डोको टप राइट कर्नरको न्यू रजिस्ट्रेसनमा क्लिक गर्ने, माथि देखाएको हुन्छ त्यसमा चाहिँ क्लिक गर्ने रजिस्ट्रेसन भन्ने अप्सनमा। त्यसपछि दुईमा छ उम्मेदवारले न्यू रजिस्ट्रेसनमा आफ्नो आधिकारिक इमेल आइडी राखी सोमा उल्लेख भएका सम्पूर्ण विवरण भर्नुपर्दछ, जसमा चाहिँ हजुरको नाम लेख्नु भन्छ अनि इमेल आइडी राख्नु भन्छ र क्याप्चा भर्न भन्छ, यो चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ के गर्ने, रजिस्ट्रेसन बटन हुन्छ, त्यसमा क्लिक गर्नु पर्यो। तेस्रो नम्बरमा भनेको छ यसरी रजिस्ट्रेसन बटनमा क्लिक गरे पश्चात उम्मेदवारले लेखेको इमेल एड्रेसमा प्राप्त हुने भेरिफाई your email address बटनमा क्लिक गरी टाइप अ न्यू पासवर्डमा क्लिक गरी पासवर्ड राख्न सकिनेछ भन्छ। त हजुरहरूले सबमिट गरेपछि चाहिँ के हुन्छ, हजुरको जुन इमेल आइडी दिनुभएको थियो, एड्रेस दिनुभएको थियो, त्यो इमेल एड्रेसमा एउटा मेल आउँछ जसमा लेखेको हुन्छ भेरिफाई your email address भनेर। त्यसमा हजुरहरूले क्लिक गरेपछि चाहिँ पासवर्ड चेन्ज गर्ने अप्सन आउँछ, जसमा चाहिँ कम्तीमा 8वटा क्यारेक्टरहरू राख्नुपर्ने हुन्छ। यहाँ प्रविष्ट गरिएको पासवर्ड नै भविष्यमा आवेदन पेश गर्न, आवेदनको अवस्था चेक गर्न तथा प्रवेशपत्र प्रिन्ट गर्न आवश्यक पर्छ भन्छ। त्यो पासवर्ड चाहिँ हजुरहरूले भुल्नु भएन। त्यसैबाट चाहिँ हामीहरूले भविष्यमा चाहिँ पछि गएर चाहिँ प्रवेशपत्रहरू अनि आफ्नो आवेदन के भएको छ त्यसको चेक गर्न चाहिँ सक्छौँ त्यही इमेल, त्यही पासवर्डको प्रयोग गरेर, इमेल एड्रेस र पासवर्डको प्रयोग गरेर। त्यही भएर यसलाई चाहिँ सुरक्षित अनि सम्झिने गरी राख्नु पर्यो। अनि चौथो नम्बरमा छ, यसरी प्राप्त गरेको इमेल एड्रेस अथवा एप्लिकेसन आइडी र पासवर्डको प्रयोग गरी लगइन टु your एकाउन्टबाट उम्मेदवारले लगइन गरी दरखास्त फारम भर्न सक्नेछन् भन्छ। जुन हजुरहरूले इमेल आइडी दिनुभएको छ त्यसमा एउटा लगइन एप्लिकेसन आइडी पनि हुन्छ 6 अङ्कको, त्यसको प्रयोग गरेर हजुरहरूले चाहिँ आफ्नो एकाउन्ट लगइन गरेर फारम भर्न सक्नुहुन्छ। अब नेक्स्टमा भनेको छ दरखास्त फारम भर्ने तरिका भनेको छ। दरखास्त फारम भर्ने तरिका चाहिँ रजिस्ट्रेसन गरिसकेपछि आफूले जुन विज्ञापनमा जुन पोस्टको लागि आवेदन दिने हो त्यसको दायाँपट्टि चाहिँ एप्लिकेसन एप्लाई बटन हुन्छ, त्यसमा क्लिक गर्ने र त्यहाँ अर्को पोर्टमा त्यसपछि नेक्स्ट पोर्टल खुल्छ, त्यसमा चाहिँ आफूले सम्पूर्ण विवरण भर्नुपर्छ। अनि जसमा चाहिँ व्यक्तिगत, पारिवारिक, त्यसपछि आवेदन समूह, शैक्षिक विवरण, शुल्क भुक्तानी सम्पूर्ण डिटेल हुन्छ, त्यो चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि शुल्क भुक्तानी चाहिँ कसरी गर्ने भन्दाखेरि त्यहाँ एउटा शुल्क भुक्तानी ट्याब हुन्छ, जसमा चाहिँ ओपन गर्ने र शुल्क भुक्तानी ट्याब चाहिँ अप्सन हुन्छ, जसमा क्लिक गरेर चाहिँ शुल्क भुक्तान गर्न सक्नुहुन्छ। पछि गर्ने यदि हजुरहरूले चाहिँ पछि शुल्क भुक्तानी गर्छु भन्नुहुन्छ भने टिक गरी सबमिट एप्लिकेसन फर्ममा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अनि नोट भनेको छ, हरेक ट्याब अथवा पेजको भरे पश्चात सो पेजको अन्तिम दायाँ राइट बटन भागमा रहेको सेभ एन्ड नेक्स्ट बटन हुन्छ, जसलाई चाहिँ हजुरहरूले क्लिक गरेर अर्को पेजमा जान सक्नुहुन्छ। एकपटक फारम भर्न सुरु गरी कारणवश बिचमा एक्जिट गर्नु परेमा समेत त्यो इन्फर्मेसन जुन चाहिँ हजुरहरूले इन्फर्मेसनहरू भर्नुभएको छ, फाइलहरू अपलोड गर्नुभएको छ, त्यो चाहिँ सुरक्षित हुन्छ र अर्को पटक चाहिँ बाँकी फारम भर्न सक्नुहुन्छ। अनि दुईमा भन्छ पेजमा आवश्यक पर्ने फिल्ड उपलब्ध निर्देशन बमोजिम इङ्ग्लिस तथा नेपाली युनिकोडमा भर्ने तथा हरेक फिल्डमा लेखेको निर्देशन अनुसारकै डकुमेन्ट अपलोड गर्ने भन्छ। हजुरहरूलाई इङ्ग्लिस अथवा नेपालीमा कोही ठाउँमा इङ्ग्लिसमा लेख्न भन्छ भने कोही ठाउँमा नेपालीमा लेख्न भन्छ, त्यही अनुसार चाहिँ हजुरहरूले लेख्नु पर्यो र जुन फाइल फर्मेटमा डकुमेन्ट मागेको छ त्यही फाइल फर्मेटमा चाहिँ डकुमेन्ट अप्लाई गर्नु पर्यो भन्छ। लास्टमा चाहिँ के कुनै समस्या भएमा चाहिँ के गर्ने, कन्ट्याक्ट गर्नु पर्यो, जुन चाहिँ आरबिबीको एचआर डिपार्टमेन्टमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको मोबाइल नम्बर चाहिँ तल दिएको छ। अनि एक्सटेन्सन नम्बर 3568 र 3549 चाहिँ हजुरहरूले फोन गरेर जे समस्या परेको हो त्यो चाहिँ समाधान गर्न सक्नुहुन्छ। अब हामी लागौँ कसरी लगइन गर्ने, रजिस्टर गर्ने भनेर। सुरुमा चाहिँ मैले यो लगइन गरिसकेको छु, पहिला यसलाई लगआउट गर्छु। यहाँ न्यू रजिस्ट्रेसन भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्ने। न्यू रजिस्ट्रेसन भनेपछि आफ्नो फर्स्ट नेम राख्ने, लास्ट नेम राख्ने र इमेल एड्रेस राख्ने। त्यसपछि तल क्याप्चा भर्न भनेको छ, जुन चाहिँ के छ ओ ओ होइन यो 0 09 capital Z A T capital W, यो चाहिँ क्याप्चा रहेको छ। यसलाई क्लिक गरेर चाहिँ रजिस्टर गर्नु हो भने यो रजिस्टर गर्न बित्तिकै हजुरहरूले माथि जुन इमेल एड्रेस दिनुभएको छ त्यसमा एउटा मेल आउँछ, त्यो मेलमा गएर हजुरहरूले भेरिफाई your email गर्नुपर्ने हुन्छ। भेरिफाई your email गरेपछि चाहिँ हजुरहरूलाई पासवर्ड चेन्ज गर्ने अप्सन आउँछ र पासवर्ड त्यहाँबाट हजुरहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। पासवर्ड चेन्ज गरिसकेपछि हजुरहरू लगइन अप्सनमा जानुपर्ने हुन्छ। अनि जुन इमेल एड्रेस हजुरले दिनुभएको थियो त्यो यहाँ राख्नुपर्ने हुन्छ र पासवर्ड जुन दिनुभएको थियो त्यो यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि लगइनमा क्लिक गर्न बित्तिकै हजुरहरू अप्लाई गर्ने ठाउँमा पुग्नुहुन्छ। बित्तिकै हजुरहरूको सामु यस्तो इन्टरफेस खुल्ने गर्छ। अब हजुरहरूले यो पहिला सम्पूर्ण पढ्नु होला अनि नेक्स्टमा आफूले के को लागि अप्लाई गर्न लाग्नु भएको भ्याकेन्सीमा गएर अप्लाई बटनमा क्लिक गर्नुहोला। मैले भर्न लागेको प्रशासन सहायक लेभल 4 हो, त्यही भएर म तल तल जान्छु। हेरौँ कहाँनिर छ त्यो प्रशासन सहायक लेभल 4। लेभल 4 को चाहिँ लुम्बिनी प्रदेशको लागि। अब म अप्लाईमा क्लिक गर्छु। अप्लाईमा क्लिक गर्ने बित्तिकै हजुरहरूको सामु चाहिँ यस्तो इन्टरफेस खुल्ने गर्छ, जसमा चाहिँ दरखास्त फारम भनेको छ अनि विज्ञापन नम्बर, सेवा प्रशासन भनेको छ, तह सहायक, सङ्ख्या 30 जना। अब चाहिँ तल डाटाहरू भर्नुपर्ने छ। सुरुमा छ व्यक्तिगत विवरण, जसमा चाहिँ लिङ्ग चुज गरौँ, पुरुष, पुरा नाम थर युनिकोडमा भर्नुहोस् भनेको छ, नेपालीमा भर्नु पर्यो हामीले यसलाई चाहिँ। त्यसपछि तल जाने, हुलिया भर्नुपर्ने छैन, हामीहरूले स्टार लागेको चिज मात्र भर्नुपर्नेछ, जसमा चाहिँ अब जन्ममिति भर्नुपर्नेछ। जन्ममितिमा वर्ष भनेको छ, हालसालै खिचेको दुवै कान स्पष्ट देखिने औपचारिक फोटो भनेको छ, जसमा ब्राउज एन्ड अपलोड फाइलमा क्लिक गर्नुहोला। त्यसपछि फाइलमा जानुहोला। फोटो अपलोड भएको छ। अब सेकेन्डमा भनेको छ हस्ताक्षर, सिग्नेचर, ब्राउज एन्ड अपडेटमा जानु होला फेरि पनि र आफ्नो सिग्नेचर चाहिँ अपलोड गरिदिनु होला। सिग्नेचर अपलोड भएको छ। अब नेक्स्टमा छ ठेगाना, नागरिकता अनुसारको स्थायी ठेगाना राख्नुपर्ने छ। सुरुमा प्रदेश, प्रदेश भयो। अब जिल्ला, कुन जिल्लाको, अनि गाउँपालिका, वडा नम्बर, वार्ड नम्बर, सरी 6। नेक्स्टमा छ हालको ठेगाना भनेको छ, स्थायी ठेगाना यदि हजुरहरू स्थायी ठेगानामै हुनुहुन्छ भने यो माथिको स्थायी ठेगानामा क्लिक गर्नुहोला। छुट्टै ठाउँमा हुनुहुन्छ भने छुट्टै भर्नुपर्ने हुन्छ। त्यसको लागि छ मोबाइल नम्बर दिनुपर्ने हुन्छ। त्यसपछि व्यक्तिगत इमेल भनेको छ, यो हामीले सुरुमा लगइन गर्दा जुन इमेल प्रयोग गरेको छ त्यही देखाउँछ। अब हामीले गर्नुपर्ने भनेको save and next. Save and next गरिसकेपछि अब पारिवारिक विवरण आयो। आफ्नो नागरिकता नम्बर हाल्नुपर्ने छ। इङ्ग्लिसमा भर्ने भए सब इङ्ग्लिसमा भर्नुहोस् भनेको छ। नागरिकता नम्बर, त्यसपछि छ नागरिकता लिएको मिति, महिना। अब नेक्स्टमा भनेको छ नागरिकताको प्रमाणपत्र डाउनलोड गर्नुहोस् भनेको छ। यो चाहिँ जेपिजी, जेपिजी, पिएनजी फर्मेटमा हुनुपर्नेछ भन्छ। ब्राउजमा क्लिक गर्ने र आफ्नो फाइलमा गएर अब त्यसपछि चाहिँ नेक्स्टमा छ पारिवारिक विवरण। अब बाजेको नाम थर, अनि विवाह भए पति अथवा पत्नीको नाम थर। नागरिकता चाहिँ नेपालको हो कि अन्तको हो त्यो चुज गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो नेपालकै भयो। यति भरिसकेपछि फेरि सेभ एन्ड नेक्स्ट बटनमा जानु होला। सेभ एन्ड नेक्स्ट बटनमा गएपछि आवेदन समूह भनेको छ, केबाट चाहिँ आवेदन दिनुहुने हो, त्यसको लागि म खुल्लाबाट हो, खुल्लामा टिक लगाएँ। यदि हजुरहरूले महिला आदिवासी भयो भने चाहिँ के गर्छ, छुट्टा छुट्टै भर्नुपर्ने हुन्छ। 500 रुपियाँ लाग्ने देखाएको छ। मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा प्रकाशित थर भएकोले मलाई समावेशित प्रमाणपत्र आवश्यक नहुने भन्छ, टिक लगाइदियो। अब यदि समावेशिताको हकमा महिला बाहेक अन्य समूहले आवेदन दिँदा सम्बन्धित कागजात अनिवार्य रूपमा अपलोड गर्नुहोला भनेको छ, छैन। अब म सेभ एन्ड नेक्स्टमा गर्छु। त्यसपछि छ शैक्षिक विवरण, कति पास गर्नुभएको छ। म प्लस टू एन्ड डिप्लोमामा क्लिक गर्छु। अब प्लस टू एन्ड डिप्लोमामा क्लिक गर्दा ए डिटेल भनेको छ। ए डिटेलमा चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ प्लस टूको डिटेल आयो। उत्तीर्ण साल भन्छ, उत्तीर्ण साल छ। ट्रान्सक्रिप्ट इस्यु डेट भन्छ। ट्रान्सक्रिप्ट इस्यु डेट चाहिँ हेर्नुपर्छ, 2017 अथवा 2074 लेखौँ नेपाली अनुसार। त्यसपछि 2074 7 महिना 1 गते। विषय भनेको चाहिँ के हो, कुन विषय ल्याउनु भएको, बिजनेस स्टडिज। मुख्य विषय यही नै हो। त्यसपछि ट्रान्सक्रिप्ट अपलोड गर्नु छ। एड फाइलमा जाने, पिडिएफ जेमा भए नि हुन्छ भनेको छ, त्यही अनुसार। अनि क्यारेक्टर सर्टिफिकेट राख्नु पर्यो, क्यारेक्टरलाई पनि सेम गर्ने, क्यारेक्टर। अनि ओरिजिनल सर्टिफिकेट चाहिँ अप्सनमा दिएको छ, यदि छ भने हजुरहरूले हाल्ने, नत्र सेभ गर्ने। कुल प्राप्ताङ्क प्रतिशत भनेको छ, यो चाहिँ लेख्न छुटेछ। ल त्यसपछि सेभ एन्ड यो सेभ भएको छ। यदि कुनै पेसागत लाइसेन्स छ भने यसमा चाहिँ राख्न सक्नुहुन्छ। अब सेभ एन्ड नेक्स्ट गर्ने। अनुभव सम्बन्धी केही अनुभव छ भने चाहिँ हजुरहरूले एड गर्न सक्नुहुन्छ। ल यसमा एडमा क्लिक गरौँ, छैन भने चाहिँ नोमा लेख्न सक्नुहुन्छ। मेरो नभएको कारणले नो गर्दै अनि सेभ एन्ड नेक्स्टमा गरौँ। अब तालिमको विवरण, तालिम कुनै ल्याएको छ भने लेख्न सक्नुहुन्छ, नत्र यो पनि छैन भने नो गरेर सेभ एन्ड नेक्स्टमा क्लिक गरौँ। अब यहाँ सोधेको छ भुक्तानी शुल्क। भुक्तानी शुल्क चाहिँ हजुरहरूले केबाट हाल्ने हो, यहाँ के के रहेको छ भन्दाखेरि मेरो चाहिँ खुल्ला मात्र भएको भएर 500 मात्र छ। यदि हजुरको आदिवासी मधेसी अनुसार थियो भने प्रत्येकको 100-100 रुपियाँ तिर्नु पर्थ्यो छुट्टै। सुरुमा छ आइएमई पे, कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आरबिबीको मोबाइल ब्याङ्किङ अनि नमस्ते पे रहेको छ। यिनी मध्येबाट हजुरले कुनैबाट शुल्क जम्मा गर्न सक्नुहुन्छ। यदि हजुरहरूले पछि शुल्क गर्ने हो भने शुल्क भुक्तानी पछि गर्छु भनेर सबमिट एप्लिकेसन फर्म भनेर यहाँ यति गर्नु हो भने यहाँ तल देख्नुहुन्छ your application has been submitted भन्छ अनि म्यासेज पनि आउँछ, मेल पनि आइसकेको छ साथै एप्लिकेसन सबमिटेड भनेर। Your application has been submitted, it will be verify only after you pay the application fee. Application fee pay गरेपछि मात्र चाहिँ यो एप्लिकेसन भेरिफाई हुने भयो भनेको छ। यहाँ देखाउँछ हजुरहरूले सबमिट गरेको चाहिँ। माई एप्लिकेसनमा जानुभयो भने चाहिँ कुनमा तपाईँले भर्नु भएको थियो त्यो पोस्ट देखाउँछ। अनि प्रोसिड टु पेमेन्ट भनेको छ, यदि पेमेन्ट गर्नु हो भने चाहिँ के हुन्छ, यो भेरिफाईमा जान्छ। हस् त यो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।